Hello, good morning, welcome to my new vlogs. कपाल सपाल काटेर आउनु पऱ्यो हल्का बुधबारीसम्म गएर। अब ओह्रालो लाग्यो है गाइज। यहाँदेखि लेफ्ट जाने हो। देखि इटनी प्रहरी चौकीदेखि लगभग 1.5 किलोमिटर तल झरेपछि यो पनि छ है स्वागत झरना रोङबङ। ट्याक्क गन्नाको जुस खाएर आउने हो। एक गिलास सर्ट पारेपछि स्वास्थ्यलाई पनि राम्रो। आएर भिजिट गर्न सक्नुहुन्छ है यो ठाउँमा। दाइले एकदम डिस्काउन्ट गरेर यो युट्युबमा हाल्छु म होइन। यो युट्युबमा हेरेर भिडियो हेरेर आउनेलाई तपाईँले कति रुपियाँ डिस्काउन्ट गरिदिनुहुन्छ गन्नामा?
20 रुपियाँ।
20 रुपियाँ? 20 रुपियाँ गरिदिनुहुन्छ अरे दाइले। ल हेरौँ ल। आइपुगेको छ केस काट्ने ठाउँमा। के भन्नु, युट्युबमा आउने भयो तिम्रो। कपाल काट्ने पनि काम सकिसकेको छ। यहाँ एउटा सानो रेखी हानेको देखिँदैन त सोल्टी यहाँनिर। केस काट्ने काम पनि सकियो। चाहिँ खाना पकाउने पालि छ मेरो। हेलो साथी, ओ साथी, उज्यालो भइसक्यो, उठौँ न, लु खाना बनाउनु जाउँ। उठ उठ, हाई काट्दै बसिरहेको छु, उठ जाउँ खाना बनाउनु जाउँ। हाम्रो पल्टनको मेस चाहिँ यही हो होइन। अब मैले खानासाना अघि नै ट्याक्क सिटी लगाइदिइसकेको छु। यो पाक्दै गर्छ, दाल भिजाएको छु, इस्कुसको मुन्टा ट्याक्क बनाउने हो फ्राई। यो साथमा मार्सलको एकदम बेस्ट क्वालिटीको साउन्डको साथमा मेसमा आज खाना। अब मलाई यहाँ हेल्प गर्नलाई मैले मेरो चेलो केटो कुमार राजवंशी पनि मेरो साथमा छ, मेरो गाउँले केटो, साथमा मनियाङ पनि हाइड भएको छ यहाँ। म चाहिँ अब मुन्टा केलाउनेतिर लाग्छु। दिनेश गुरुबाको कमान्डमा छ आज। एकदम यो चाहिँ अर्ग्यानिक होइन, हामीले गाउँदेखि लिएर आएको अघि।
सम्झिनु। कुमार राजवंशी सट्टा चस्मा लाएर।
अब पाकेपछि भेटौँला है।
ल ठिक छ ल।
फाइनली सिटी पनि लागिसकेको छ। टक्क इस्कुस पनि अब पाक्दैछ। यता हाम्रो आलु भुजिया एकदम नुन बेसर हालेर दामी अवस्थामा छ। खाना पनि रेडी, दाल पनि रेडी, साग पनि रेडी। कुमार सर यहाँ एकदम कुखुराको मासु पनि आज हाम्रो बन्दैछ 2 केजी। हेर्दै खाउँ खाउँ लाग्ने खालको छ भुजिया। श्रीमान यता पुरै नाङ्गै दिइरहेका छन् है हाम्रो होइन।
7 किलोमा यार पाएको त अनि किलोमा यार।
अघि 2 केजी भनेर कुरा खुस्काएको छु, अनि 7 केजी भनेर कसले पत्याउँछ हौ। दामी बनाउनुहुन्छ है हाम्रो गाउँलो साहबले
खसीको मासु बोसो बढी भयो।
खसीको मासु है।
खसी नै थियो अनि 28 केजी कुखुरा।
अघि भनिसकेको छ कुखुराको मासु भनेर। अब एकैचोटि खाने बेला भेटौँला। श्रीमानले यता सुरु गरिसक्नु भएको छ, कुमारजीले खाँदै हुनुहुन्छ, उमेश भाइले पनि सुरु गर्दैछ। यहाँ आउनुभएको साहब पनि एकदम आज उहाँकै नाममा हो है गाइस, यो चाहिँ उहाँकै नाममा आज पन्ते हो, यो चाहिँ पल्टनको आज पन्ते। कस्तो भएछ मासु?
मासु त
अनि इस्कुसको मुन्टा, आलुको भुजिया, दाल,
साग पनि दामी, दाल पनि ठिक छ।
आफैले पकाएको खाना फेरि जस्तो पनि मिठो हुन्छ है फेरि होइन। Bye bye.